पोलिटिसियनको चाहिँ उमेर हुनुपर्छ, रिटायरमेन्ट एज चाहिँ हुनैपर्छ। नभए रिटायरमेन्ट एज भएन भनेदेखि चाहिँ गएको गएकै गर्छ, अरूले मौका पाउँदैन। लो तपाईँले मैले चाहिँ भोलिको दिनमा ब्रेक लगाएन भने म गएको गएकै, अरू मुख्यमन्त्री हुनु चाहने पनि हुनै पाउँदैन। सुन्नुहोस् है, मैले ब्रेक लगाएन, मैले आफै ब्रेक लगाएन भने तपाईँहरू इच्छा राख्नेहरू मुख्यमन्त्री हुनु पाउँदैन, तिमीहरूको उमेर जान्छ, पक्का हो। यो चाहिँ ग्यारेन्टी दिन्छु, हो कि होइन भन्नुहोस् त जनसमुदाय। खेल भनेको चाहिँ त्यस्तो नसा हो, अनि यो नसालाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, बढाउनुपर्छ। अरू सेन्त्रेमको नसा होइन, तर खेलको नसा चाहिँ बढाऊ भनेर म आह्वान पनि गर्न चाहन्छु। यो 6 वर्षभित्रमा यस्ता धेरैवटा कार्यक्रमहरू, विभिन्न जातको फेस्टिभलको आयोजना गऱ्यौँ, अनि विभिन्न धर्मको फेस्टिभलको आयोजना गऱ्यौँ, सँगसँगै विभिन्न खेल इभेन्टहरू हामीले गऱ्यौँ। तर आज त्यस्ता हामीले गरेकोमा आँखा जल्नेहरू पनि सिक्किममा कम छैन, कम छैन। आज हामीले कुनै पनि जातीय पर्व मनायो भने ए हामीले खालि इभेन्ट गरे अरे, मजा गरे अरे, तर हामी त्यो इभेन्ट सँगसँगै मनोरञ्जन होइन, हामीले ती जातिको भाषा, वेशभूषा अनि संस्कृतिलाई संरक्षण गर्ने काम गरेका छौँ। हामीले कुनै पनि खेलको आयोजना भयो भनेदेखि त्यो आयोजनामा खेलाडीहरूको इन्ट्रेस्ट लुकेको हुन्छ अनि त्यो खेलको संरक्षण पनि हुन्छ। या सिक्किमको नाममा एक दिन गुजरातमा पनि सिक्किम डे या सिक्किम दिन भनेर त्यहाँ मनाइँदैछ भनेपछि हामी तीनटा राज्यको मुख्यमन्त्री हामी त्यहाँ मौजुद उपस्थित हुनुपर्नेछ। त्यसले गर्दा त्यसो भएदेखि होइन त्यो त गुजरात पर्यो, हामी नजाउँ होला भन्नु र, तर सिक्किमलाई यदि हामीले विश्व स्तरमा अनि राष्ट्रिय स्तरमा चिनाउनु हो भनेदेखि हर पलमा हामीले प्रचार प्रसार गर्नुपर्छ। अनि हामी कहिले गुजरात जान्छौँ, कोही बेला विभिन्न जग्गामा जान्छौँ, सिक्किमलाई नै हामी प्रमोट गर्छौँ। र हाम्रो टिम, प्रदर्शनी गर्ने टिम, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू, हाम्रो जति पनि यहाँको प्रडक्सन गर्ने, लोकल प्रडक्टहरू उत्पादन गर्ने हाम्रा अन्टरप्रिनियर्सहरू, इन्डस्ट्री डिपार्टमेन्टका, कल्चर डिपार्टमेन्टका जम्मै कर्मचारीहरू अस्ति नै उहाँहरू त्यहाँ पुग्नु भएको छ। उहाँहरूले प्रदर्शनी सिक्किमलाई उहाँहरूले प्रमोट गर्नुहुँदैछ। प्रचार प्रसार भनेको सबैभन्दा यदि कुनै पनि राज्यलाई अगाडि बढाउनु, राज्यलाई विश्व स्तरमा चिनाउनु हो भनेदेखि प्रचार प्रसार हो। अनि प्रचार प्रसार कहीँ पनि छैन भने काम लाग्दैन। त्यसले गर्दा हामीले विभिन्न कार्यक्रमको माध्यमबाट सिक्किमलाई हामी प्रचार प्रसार गर्दैछौँ। अनि सिक्किममा मात्र होइन, हामी पनि मेरो तर्फबाट पनि म मुख्यमन्त्री भएको कारणले गर्दा पनि अनि मेरो माननीय मन्त्रीगण विधायकहरू पनि विभिन्न राज्यहरूमा गएर, भारतको विभिन्न राज्यहरूमा गएर उहाँले सिक्किमलाई प्रदर्शनी गर्छन्, उहाँले सिक्किमलाई उहाँले प्रमोट गर्छन्, सिक्किमलाई उहाँले प्रचार प्रसार गर्छन्। सिक्किम यस्तो छ, आउनुहोस् घुम्नु, यो जग्गा त्यो जग्गा भनेर उहाँले भन्ने गर्छन्। तर आज केही व्यक्तिहरू छन् कि सिक्किम चाहिँ प्रमोटै नहोस्, सिक्किमको कुनै पनि प्रचार प्रसार नै नहोस् भन्ने व्यक्तिहरूको पनि सिक्किममा कमी छैन। आज सिक्किमको मुख्यमन्त्री भएको नातामा तपाईँहरू आशीर्वाद पाएकोले गर्दाखेरि आज विभिन्न राज्यमा कार्यक्रमहरू हुन्छ अनि हामीलाई निम्तो आउँछ। अनि आज पनि म सिधै यो कार्यक्रम बादमा तपाईँको म सिलगढी गएर बस्छु, अनि भोलि बिहानै 9 बजीको फ्लाइट छ, अनि म गुजरातमा जाँदैछु। गुजरातमा लोहा पुरुष सरदार वल्लभ भाइ पटेलको 150औं जन्म जयन्तीमा भव्य कार्यक्रम हुँदैछ त्यहाँनिर। अनि 10 तारिकको दिन त्यहाँनिर सिक्किम डे, दिल्ली डे अनि छत्तिसगढ डे हुँदैछ। त्यहाँ सिक्किमको नाममा एक दिन गुजरातमा पनि सिक्किम डे या सिक्किम दिन भनेर त्यहाँ मनाइँदैछ। भनेपछि हामी तीनटा राज्यको मुख्यमन्त्री हामी त्यहाँ मौजुद उपस्थित हुनुपर्नेछ। त्यसले गर्दा त्यसो भएदेखि होइन त्यो त गुजरात पर्यो, हामी नजाउँ होला भन्नु र, तर सिक्किमलाई यदि हामीले विश्व स्तरमा अनि राष्ट्रिय स्तरमा चिनाउनु हो भनेदेखि हर पलमा हामीले प्रचार प्रसार गर्नुपर्छ। अनि हामी कहिले गुजरात जान्छौँ, कोही बेला विभिन्न जग्गामा जान्छौँ, सिक्किमलाई नै हामी प्रमोट गर्छौँ। र हाम्रो टिम, प्रदर्शनी गर्ने टिम, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू, हाम्रो जति पनि यहाँको प्रडक्सन गर्ने, लोकल प्रडक्टहरू उत्पादन गर्ने हाम्रा अन्टरप्रिनियर्सहरू, इन्डस्ट्री डिपार्टमेन्टका, कल्चर डिपार्टमेन्टका जम्मै कर्मचारीहरू अस्ति नै उहाँहरू त्यहाँ पुग्नु भएको छ। उहाँहरूले प्रदर्शनी सिक्किमलाई उहाँहरूले प्रमोट गर्नुहुँदैछ, उहाँले प्रचार प्रसार गर्नुहुँदैछ। अनि अस्ति भर्खरै हामी जिरो फेस्टिभलमा गयो।
जिरो फेस्टिभल अरुणाचल प्रदेशमा हामी गयौँ, म पनि गएँ, स्वयं मलाई पनि निम्तो थियो। अनि हाम्रो सारा सिक्किमको बाइकरहरू पनि जम्मा करिब करिब 40वटा बाइकर, 40जना बाइकर, अनि हाम्रो अन्टरप्रिनियर्सहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू सबैजना गएर त्यहाँ पार्टिसिपेट सहभागी बने। उहाँले पार्टिसिपेट गरे, सिक्किमलाई प्रमोट गरे। मलाई त्यहाँ त्यो जिरो फेस्टिभलमा जाँदा कस्तो लाग्यो भन्ने, त्यो अरुणाचल प्रदेश होइन, यो त सिक्किम नै पो रहेछ जस्तो लाग्यो, किनभने चारैतिर सिक्किम छाएको थियो, सबै सिक्किमको पब्लिसिटी भयो। अनि भोलिको दिनमा मैले भने पनि तपाईँहरू घुम्न यदि काहीँ पनि जानु छ भनेदेखि तपाईँहरू बाहिर नजानुहोस्, सिक्किम आउनुहोस्। अरुणाचलवासीहरू सिक्किम आउनुपर्छ अनि सिक्किमवासीहरू अरुणाचल नर्थ इस्टमा जानुपर्छ, इन्डियाभित्र नै घुम्नुपर्छ भनेर मैले भने। त्यसले गर्दा सिक्किमलाई प्रमोट गर्ने हाम्रो काम हो। यसैले गर्दा आज हामी सरकारमा आएपछि 6 वर्षभित्रमा यस्ता धेरैवटा कार्यक्रमहरू, विभिन्न जातको फेस्टिभलको आयोजना गऱ्यौँ अनि विभिन्न धर्मको फेस्टिभलको आयोजना गऱ्यौँ, सँगसँगै विभिन्न खेल इभेन्टहरू हामीले गऱ्यौँ। तर आज त्यस्ता हामीले गरेकोमा आँखा जल्नेहरू पनि सिक्किममा कम छैन, कम छैन। आज हामीले कुनै पनि जातीय पर्व मनायो भने हामीले खालि इभेन्ट गरे अरे, मजा गरे अरे, तर हामी त्यो इभेन्ट सँगसँगै मनोरञ्जन होइन, हामीले ती जातिको भाषा, वेशभूषा अनि संस्कृतिलाई संरक्षण गर्ने काम गरेका छौँ। हामीले कुनै पनि खेलको आयोजना भयो भनेदेखि त्यो आयोजनामा खेलाडीहरूको इन्ट्रेस्ट लुकेको हुन्छ अनि त्यो खेलको संरक्षण पनि हुन्छ। ल, कहिले पनि तपाईँले जान्नु भएको थियो, तपाईँले थाहा पाउनु भएको थियो कि म्याराथन पनि यस्तो हुन्छ भनेर? पहिलोपल्ट च्याखुङमा च्याखुङ रन भयो अनि इथोपियाबाट पनि किन्याबाट पनि आउँदो रहेछ भनेर थाहा थियो? थिएन, तर आयो। अनि उहाँहरू कतिजना आयो त लु भन्नुहोस्, पार्टिसिपेसन गर्ने कति थियो सहभागी? रेजिस्ट्रेसन गरेको 1500 भन्दा ज्यादा, अनि आउने भाग लिनेहरू 1400 भन्दा ज्यादा। भनेपछि यो सोरेङभित्रकै थिएन नि त, उहाँहरू बाहिरबाट आए। अनि बाहिरबाट आएर कहाँ बसे उहाँहरू? माथि माथि उहाँहरू रोडमै बसे त, उहाँहरू जङ्गलमा सुते त, या आकाशमै बस्यो? उहाँहरू यहाँ त होटेलमा बस्यो होला, कसैको कोही होमस्टेमा बस्यो होला। म सुन्दै थिएँ राति धेरैजना आएपछि जग्गा नपाएर होमस्टे पनि प्याक, अनि होटेल पनि प्याक, जोरथाङ पनि प्याक, सोरेङ पनि प्याक, सबै प्याक हुँदाखेरि कुनै एकजना भाइले स्टोर खोलेर, आफ्नो घरको स्टोर खोलेर चाहिँ मैले सुताएँ सर भन्दै थियो। यो तपाईँहरू तयारी हुनु पऱ्यो नि त। हर जग्गामा यो इभेन्ट गरेपछि त्यो इभेन्टसँग जोडेका धेरै कुराहरू आउँछ, अवसरहरू आउँछ। एलडी काजिन टुर्नामेन्ट त एउटा अवसर दिने एउटा कार्यक्रम हो नि। आज हेर्नुहोस् त लु, कति धेरै टिम आए, टिमहरू सबै यहाँ होमस्टेमा बस्यो। तपाईँले थाहा पाउनुभयो यसरी बाहिरबाट टिम आउँदो रहेछ। अब तपाईँले होमस्टे खोल्नुहोस्, तपाईँले चलाउनुहोस्, यो जग्गालाई प्रमोट गर्नुहोस्। अनि अघि माननीय विधायक महोदयले एउटा कुरा राख्नुभएको छ कि उहाँले डिमान्ड, कुनै पनि डिमान्ड राख्नु भएन, अनि विशेष गरी एउटै डिमान्ड है, हाम्रो सिक्किमवासीहरूको हितमा, सिक्किमको हितमा उहाँले एउटा डिमान्ड राख्नुभयो खेलाडीको हितमा। त्यो चाहिँ के हो भने यो च्याखुङ रनलाई सिक्किम सरकारले नै चलाएर यसलाई इन्टरनेसनल लेभलको बनाउने भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि म आज अघिबाटै घोषणा गर्न चाहन्छु, आउने सालदेखि यो इभेन्टलाई हामी च्याखुङ रनको नाममा, किनभने च्याखुङको नाम रहनुपर्छ। यदि भोलि मैले सिक्किम भने च्याखुङको नाम आएन भन्ला, च्याखुङ रन सिक्किम भनेर हामी इन्टरनेसनल लेभलमा यो हामी आयोजना गर्छौँ। अनि म यो स्पोर्ट्स डिपार्टमेन्टलाई माननीय मन्त्री महोदय पनि हुनुहुन्छ श्री राजु बस्नेतज्यू, उहाँलाई पनि भन्न चाहन्छु कि यसलाई झट्टै प्रपोजल बनाएर एप्रुभल गरेर यसलाई बृहत रूपमा, तर एलडी काजी टुर्नामेन्टसँगै यसको आयोजना गर्नुहोस् है, किनभने दुईटा टुर्नामेन्ट विभिन्न तपाईँको दिनमा गर्न सकिँदैन। यो टुर्नामेन्ट एलडी काजी टुर्नामेन्टको तपाईँको आयोजनाको बिचमा कहिले गर्दा हुन्छ सही पारेर तपाईँ गर्नुहोस्। एलडी काजी टुर्नामेन्ट चाहिँ समितिले नै गरोस्, यहाँको कमिटीले गरोस्, यहाँको गाउँले दाजुभाइ दिदीबहिनीले गरोस्, यहाँको पञ्चायतले गरोस्, तर यो च्याखुङ रन 2026 सिक्किम सरकारको स्पोर्ट्स डिपार्टमेन्टले गर्नेछ अनि यो बृहत रूपमा गर्नेछ। यसले गर्दा म सम्पूर्ण कुद्न चाहने हाम्रो जति पनि खेलाडी भाइ बहिनीहरू, स्पोर्ट्स प्रेमी भाइ बहिनीहरू, जति नै उमेर पुगोस्, स्पोर्ट्सले उमेर भन्दैन।
राजनीतिले उमेर भन्दैन अनि स्पोर्ट्सले उमेर भन्दैन। राजनीतिमा बुढो न बुढो रिटायर 80 पुगिसक्यो चम्किन्छ, अनि यो स्पोर्ट्समा पनि त्यस्तै हो, बुढो भइसक्यो कुद्न छोड्दैन। आज हेर्नुहोस् त, एकजना दार्जिलिङको दाजु उहाँ कुद्नुभयो, उहाँको उमेर सोध्नुहोस् कति पुग्यो। त्यसले गर्दा दुइटै कुरामा मात्रै उमेरको प्रतिबन्ध छैन। कुद्नु, एक्सर्साइज गर्नु अनि है तपाईँको शारीरिक व्यायाम गर्नु कुनै उमेर छैन। अनि पोलिटिक्समा म त के भन्छु, बिङ ए पोलिटिसियन, म पोलिटिसियन हो, तर म के भन्छु भने पोलिटिसियनको चाहिँ उमेर हुनुपर्छ, रिटायरमेन्ट एज चाहिँ हुनैपर्छ। नभए रिटायरमेन्ट एज भएन भनेदेखि चाहिँ गएको गएकै गर्छ, अरूले मौका पाउँदैन। लो तपाईँले मैले चाहिँ भोलिको दिनमा ब्रेक लगाएन भने म गएको गएकै, अरू मुख्यमन्त्री हुनु चाहने पनि हुनै पाउँदैन। सुन्नुहोस् है, मैले ब्रेक लगाएन, मैले आफै ब्रेक लगाएन भने तपाईँहरू इच्छा राख्नेहरू मुख्यमन्त्री हुनु पाउँदैन, तिमीहरूको उमेर जान्छ, पक्का हो। यो चाहिँ ग्यारेन्टी दिन्छु। हो कि होइन भन्नुहोस् त जनसमुदाय, हो कि होइन? त्यसले गर्दा म त के भन्छु भने मुख्यमन्त्री गऱ्यो भने 10 वर्ष गर, त्यसपछि अरूलाई मौका देऊ, मौका दिँदा भइगयो नि त। हाम्रै पार्टीबाट आउनु पर्यो, तर अरू पार्टीबाट आउनु भएन। सुन्नुहोस् है, हाम्रै पार्टीबाट आउनु पर्यो। त्यसले गर्दाखेरि यो स्पोर्ट्स खेलमा अनि राजनीतिमा कहिले पनि उमेर हुँदैन। उमेर जति नै पुगे पनि आफ्नो स्वास्थ्यको निम्ति तपाईँको यसरी कुद्छन्। मैले कुद्नेहरू यस्तो देखेको छु। मेरो एकजना साथी हुनुहुन्छ श्री विक्रम राईज्यू, विक्रम फाउन्डेसन, आज उहाँको फाउन्डेसनको तर्फबाट धेरैजना प्राइज जित्यो, मलाई खुसी लाग्यो। उहाँ जहिले पनि कुद्नु जानुहुन्छ, मलाई भन्नुहुन्छ। एकपल्ट उहाँ बर्लिन जानुभयो कुद्नु। मैले सोधेँ, बर्लिनमा गएर तपाईँलाई के उहाँले खर्च दिन्छ, फ्लाइटको भाडा दिन्छ, बस्ने होटेल दिन्छ? सुन्नुहोस् है, भन्दाखेरि के भन्नुभयो उहाँले, केही दिँदैन सर, आफै टिकट काटेर जानु पऱ्यो, आफै बस्नु पऱ्यो। अनि किन गएको पनि भने मैले, नजाऊ न, तिमी किन जाने, नजाऊ खर्च हुन्छ। होइन, यो त मेरो आफ्नो के भन्नु, मेरो जुनुन हो है, मेरो जुनुन हो, म कुद्छु, म खर्च गरेर लाखौँ खर्च गरेर म कुद्छु भनेर उहाँले भन्नुभयो। खेल भनेको त्यस्तो हो, त्यस्तो नसा हो। अनि यो नसालाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ, बढाउनुपर्छ। अरू सेन्ट्रेमको नसा होइन, तर खेलको नसा चाहिँ बढाऊ भनेर म आह्वान पनि गर्न चाहन्छु। यो सेन्ट्रेमको नसाले हामी सबैलाई बिगार्छ, समय बिगार्छ हो, रातभरि बसिन्छ, खाएको खाएकै, पिएको पिएकै, त्यहाँदेखि यत्रो मुटु हुने पनि यत्रो मुटु हुन्छ है। कहीँ अरू बेला सजनमा 1 रुपियाँ नबाँड्नेले पनि लाखौँ पैसा बाँडिदिन्छ, भरे सेन्ट्रेमले छोडेपछि झसङ्गै हुन्छ, ला खत्तम भयो। त्यसले गर्दा यो सेन्ट्रेमको नसा होइन, खेलको नसा बढाऊ, स्वास्थ्यलाई सुधार गरौँ भन्ने म यो नारा दिन चाहन्छु। अनि अर्को पालि अब च्याखुङ म्याराथन, च्याखुङ रन होइन, च्याखुङ रन सिक्किम है, इन सिक्किम, अनि यो कन्डक्ट गर्छ स्पोर्ट्स डिपार्टमेन्टले। यसले गर्दाखेरि हामीले आज धेरैवटा कार्यक्रम गरेर आज हाम्रो खुसी लाग्छ। आज हाम्रो सिक्किमभित्र नै पहिला हामीले क्याटरिङ, म सानो उदाहरण दिन्छु, क्याटरिङ गर्नु खोज्दाखेरि क्याटरिङ चाहिँ कहाँ हुन्छ भन्दाखेरि बजारमा मात्रै हुन्छ, खानासिना पकाउने क्याटरिङ। अनि यो पण्डालहरू कहाँबाट बनिन्छ? सिलगढीबाट आउँछ पण्डाल बनाउने भन्थ्यो। तर आज गाउँ गाउँमा क्याटरिङ गर्ने भाइ बहिनीहरू जन्मिसकेको छ। आज उहाँले त्यो क्याटरिङ गरेर व्यवसाय चलाउँदैछ। गाउँ गाउँमा पण्डाल बनाउने जन्मिसकेको छ। पहिला सिलगढी पैसा जान्थ्यो, तर त्यो पैसा सिक्किममै बस्न थालेको छ। अनि आज इभेन्ट म्यानेजमेन्ट गर्ने भाइ बहिनी पनि सिक्किममै जन्मिसकेको छ। भनेपछि सबै उहाँहरूको एउटा व्यवसाय बढेको छ। मलाई खुसी लाग्छ। अनि विशेष गरेर यो एलडी काजी टुर्नामेन्टको कारणले गर्दा पनि हामीले धेरै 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 हाम्रो भाइ बहिनीहरूलाई मौका दिएको छ। उहाँहरूको व्यवसाय चलेको छ, गाडीदेखि लिएर होटेल होमस्टे चलेको छ। अनि विशेष गरेर यो एलडी काजी टुर्नामेन्ट हामीले आयोजना गर्नुको मतलब विशेष गरी यसको मकसद चाहिँ के हो भने विशेष गरी हाम्रो पहिलो मुख्यमन्त्री अनि हाम्रो प्रजातन्त्रको है नायक भनौँ है, सिक्किममा उहाँ पहिलो मुख्यमन्त्री बन्नुभयो। अनि प्रजातन्त्रको सिक्किममा डेमोक्रेसीको पहिलो मुख्यमन्त्री भएकोले गर्दा उहाँको यादमा, उहाँको सम्झनामा, उहाँलाई डेडिकेट गर्दै उहाँको परिवारलाई हामी सम्मान गर्दै यो कार्यक्रममा हामीले गऱ्यौँ। 2008मा मैले नै थालेको हो र आज फेरि आज तपाईहरुले मलाई यो कार्यक्रमको मुख्य अतिथि, म मुख्यमन्त्री भएर पनि यो कार्यक्रममा फेरि मुख्य अतिथि हुनु पाउँदा यो मेरो निम्ति ठूलो गर्वको विषय हो। तपाईहरु सबैजना म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर यस कार्यक्रममा हाम्रा एलडी काजी परिवारका आदरणीय परिवारका सदस्यहरूले पुरा हामीलाई सहयोग गर्नुहुन्छ। आज पनि हाम्रो धेरैजना सदस्यहरू उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि म सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु।